नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। भूकम्प प्रभावित क्षेत्र जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लालाई यस वर्षको तिहारले छोएको छैन। तिहारमा झकी झकाउ बनाउनु पर्ने घर नै भत्किएका छन्। परिवार र आफन्तसँग रमाइलो गर्नुपर्ने बेला मन निकै कुडिएको छ। तिहारका लागि घर तथा बारीका कान्लामा फूलहरू फुलेका छन्, तर पर्वको रौनक कति पनि छैन। कतिपयले आफन्त गुमाएका छन्, घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ। भूकम्पबाट प्रभावित भएकाहरू खुल्ला चौरमा त्रिपाल र खाद्यान्न कुरिरहेका छन्। खुल्ला चौर र चिसोमा बसिरहेका पीडितहरूले बस्ने घर र खाने अन्न नै नभएका बेला तिहारको खुसियाली छाउने कुरै भएन। आजको समाचारमा तिहारका विविध प्रसङ्गसहित देशविदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। हिन्दू धर्मावलम्बीको अर्को ठूलो चाड तिहारको आज दोस्रो दिन धनधान्य, ऐश्वर्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरेर मनाइँदै। भूकम्प गएको एक साता बित्दा पनि कर्णाली सरकारले योजना बनाउन नसक्दा राहत व्यवस्थापनमा समस्या, राहतमा एकरूपता र समन्वयको अभाव। कैलालीको धनगढीमा सडक बत्ती जडान गर्ने योजना अलपत्र, खरिद गरिएका बल्ब जडान गर्न उपमहानगरले रोक लगाएपछि वडा कार्यालयमै थन्किए। हमासले बन्धक बनाएका आफन्तको सुरक्षाको माग गर्दै इजरायलमा हजारौं नागरिक सडकमा, रिहाईका लागि सरकारले प्राथमिकता नदिएको आरोप। र फिफा विश्वकप एएफसी एसिया कपको संयुक्त छनौटका लागि नेपाली पुरुष फुटबल टोली युएई प्रस्थान, कार्तिक 30 गते दुबईमा खेल हुने। समाचार अब विस्तारमा। तिहारको दोस्रो दिन आज धनधान्य, ऐश्वर्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गरी लक्ष्मी पूजा मनाइँदैछ। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा आज बिहानै घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर बेलुका लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कौसी, अटाली, भराङ लगायत ठाउँमा सरसफाई गरी दीपावली गरिन्छ। आज एकै दिन नरक चतुर्दशी, कुकुर तिहार, लक्ष्मी पूजा, दीपमालिका परेको छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुख रात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि बेलुका आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजा सन्ध्याकालमा गरी मध्यरातमा घरका नारीले नाङ्लो ठटाएर धनधान्यको आगमन होस् भनी कामना गर्ने शास्त्रीय विधि रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। आज बेलुका समूह बनाई घर घरमा भैलो पनि खेलिन्छ। दाङमा कुमाल समुदायका परिवारका सदस्यले छोरा नातिलाई मादल बनाउन सिकाउन थालेका छन्। मादल बनाएर सजिलोसँग जीविकोपार्जन गर्न सकिने भन्दै छोरा नातिलाई मादल बनाउन सिकाउन थालेका हुन्। बाउबाजेले गर्दै आएको कामलाई छोरा नातिले समेत चासो दिएका छन्।
दाङ अर्नवा निवासी टङ्कबहादुर कुमाललाई बुढ्यौलीले छुन थालेको छ। बाउबाजीबाट सिकेको मादल बनाउने सिपबाट घर खर्च टार्दै आउनुभएका टङ्कबहादुरले आफूले अब नाति पुस्तालाई मादल बनाउन सिकाउन थाल्नु भएको छ। तिहार आउँदै गर्दा मादलको माग समेत बढ्न थालेको छ, जसले गर्दा टङ्कबहादुरले मादल बनाउन आफ्ना नातिहरूलाई सिकाउन थाल्नु भएको हो। मादल बनाएर दैनिक खर्च जुटाउँदै आएका कुमाल समुदायका स्थानीयले अब मादल बनाउने सिपलाई युवा पुस्तालाई हस्तान्तरण गरे मात्रै संरक्षण हुने विश्वासमा छन्।
नातिहरूलाई छोराहरूलाई बनाऊ भन्थ्यो, अब के अब म मरेर सक्यो होइन भने तिनीहरूलाई त्यो नयाँ पुस्तालाई गर भनेर लगाएको छु।
नोकरी भएन भने यही गरेर नि खाउला, सिकाऊ भन्ने सिकाउने। अब छोरा नातिहरूले, छोराहरूले त सिकिसकेका छन्, अब नातिहरूले सिक्दैछन्।
दसैँ तिहारको लागि विद्यालय छुट्टी गरिएको छ। विद्यालय बिदा भएको खाली समयमा युवाहरूले मादल बनाउन सिक्न थालेका हुन्। घर परिवारका सदस्यलाई काममा सहयोग गर्नुका साथै मादल बनाउन सिक्न थालेका छन्। मादल बनाउने सिपले भविष्यमा रोजगारीको अवसर दिन सक्ने विश्वास उनीहरूको छ।
डिजे बाजाहरू चाहिँ बन्द गर्नुपर्छ, मादल सञ्चालनमा ल्याउनुपर्छ।
बोए बाजेसित मादल सिकिरहेको छु। पछि के थाहा जागिर सागिर नपाएपछि मादल बनाएर पैसा कमाइन सकिन्छ कि।
दाङमा मादल बनाएर जीविकोपार्जन गर्ने कुमाल समुदायको सङ्ख्या धेरै थियो, तर अहिले त्यो सङ्ख्या क्रमशः घट्दै गएको छ। बजारमा विभिन्न खालका विद्युतीय वाद्यवादनका सामग्री आएपछि मादलको प्रयोग घट्दो छ। यसका साथै मादलको लागि चाहिने छाला, घमको लागि चाहिने काठ, स्वर भर्न चाहिने खरीको समस्या छ।
यहाँ व्रत नपाएर अहिले चाहिँ मादलको डोरी हालिदिएको छु, त्यस्तो डोरी हालेर चलाएको छु अहिले।
मादलमा उसले झेलीसँग नाच्थे, अब झेली अब सिँगारे पुरुषसँग नाच्थे। अनि अब अहिले अब त्यो सिस्टममा अब घट्दै गएको छ। अनि।
मादल नेपालको एक प्रसिद्ध तालबाजा हो। यसको संरक्षण, प्रवर्धन र निर्माणको लागि समुदायलाई सक्रिय बनाउन सरकारी स्तरबाट समेत पहल हुन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बुटवलको खस्किँदो व्यापारलाई प्रवर्धन गर्ने र आर्थिक गतिविधिलाई थप चलायमान गराउने उद्देश्यले दीपावली महोत्सव सुरु गरिएको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारलाई लक्षित गरी बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीले बुटवलको मुख्य बजार अमरपथ क्षेत्रमा 3 दिने दीपावली महोत्सव 2080 सञ्चालन गरेको हो। बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले महोत्सवको उद्घाटन गर्दै बुटवलको विकास सबैको साझा विषय भएको बताउनुभयो। चलन चल्तीमा रहेको व्यापार व्यवसायलाई आधुनिक परिवेश अनुसार परिमार्जित गरेर अगाडि बढ्न सुझाव दिँदै उहाँले यसमा सबै क्षेत्रको सहकार्य आवश्यक रहेको बताउनुभयो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले दीपावली महोत्सव मात्रै नभएर देउसी भैलो लगायतका सांस्कृतिक कार्यक्रमलाई मौलिक बनाउनेतर्फ ध्यान दिनुपर्ने सुझाव दिनुभयो। खस्किँदै गइरहेको व्यापार व्यवसायलाई रौनकता प्रदान गर्न रूपन्देहीमा दीपावली महोत्सव सुरु भएको छ। यो महोत्सवले स्थानीय बजार प्रवर्धन कसरी गर्ला भनेर बुटवलका केही व्यवसायीहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
हामीले बुटवल उद्योग सङ्घको आयोजनामा बुटवलको मुटु मानिने अमरपथ क्षेत्रमा दीपावली महोत्सव गरिरहँदाखेरि व्यावसायिक क्षेत्रमा अलिकति आशा, अपेक्षा र उत्साहको सिर्जना गर्न सकिन्छ र व्यावसायिक रूपमा चलायमान गरेर गतिशील बुटवल बनाउनका लागि एउटा कोसे ढुङ्गा साबित हुन सक्छ। यो इभेन्ट बेसिसमा आयोजना गर्ने यो महोत्सव अहिले अमरपथमा गऱ्यौँ, अर्को पटक हामी कालिका पथमा अथवा राम मन्दिरमा, सङ्गम पथमा, ट्राफिकमा, अन्य ठाउँमा क्रमशः हामी आयोजना गर्दै जाने र बुटवलको आर्थिक गतिविधिलाई चलायमान र गतिशील गराउने र व्यवसायमा आशा, विश्वास र भरोसा जगाउने कामका लागि हामी।
यो वाणिज्य सङ्घले 2080 मेला आयोजना गरेको छ यो बुटवलमा, विशेष गरेर अमरपथलाई फोकस गरेर। हामी अमरपथका व्यवसायी भएको कारणले गर्दा हामी निकै खुसी छौँ। यसमा चाहिँ बुटवलको यो अमरपथमा कम हुँदै गइरहेको व्यापार होइन, सुस्त हुँदै गइरहेको व्यापारलाई अलिकता यसले टेवा पुर्याउँछ भन्ने हामीले बुझेका छौँ र मान्छेको चहल पहल पनि यो मेला सुरु भएदेखि राम्रै भइरहेको छ। व्यवसायीहरू पनि अलिकता उत्साहित देखिनु भएको छ।
जुन यो तिहारको उपलक्ष्यमा एउटा मेला आयोजन गरे, वास्तवमै व्यवसायलाई एकदमै मन्दगति गरेको व्यवसायलाई केही टेवा पुग्छ कि भन्ने आशयका साथ गरिएको यो मेला हो भन्ने जस्तो मलाई पनि लाग्छ। र यसले केही व्यवसायमा एउटा उत्साह देखिए जस्तो मानेका छौँ। हुन त यो भोलिसम्म चल्ने मेला हो। यसले पक्कै पनि व्यवसायीहरूलाई सबैको यो मेलाको कारणले पनि ध्यान केन्द्रित यता भएको कारणले गर्दाखेरि व्यवसायमा टेवा पुग्छ जस्तो लागेको छ।
महोत्सव लागेको छ, जुन कि हामीलाई हरियाली तपाईँले रातो निलो हरियो विभिन्न कलर बोलेर हामीले उज्यालो जसरी गराएको छ। यो मन्दीमा पनि केही आशाहरू, केही क्यास फ्लोहरू फल्छ भन्ने हामीले केही आशा गरेका छौँ।
एउटा कार्यक्रम महोत्सवले गर्दा केही राहतलाई टेवा पुग्छ कि भन्ने आशा भरोसाका लागि यहाँ जुन कार्यक्रम गर्नुभयो यो सम्पूर्ण आयोजक टिम र संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विद्युतीय बत्तीका कारण पश्चिम नवलपरासीमा माटोको पालाको माग घटेको छ। अन्य समयमा भन्दा दीपावलीको समयमा पालाको माग बढी हुने भए पनि प्लास्टिकका विद्युतीय बत्तीले पालाको प्रयोग ह्वात्तै घट्दा माटोको भाँडा बनाएर दैनिकी गुजारा गर्ने समुदाय मर्कामा परेका छन्। केही वर्ष अगाडिसम्म तिहार सुरु नहुँदै माटोको पालाको माग आउने गरे पनि पछिल्ला वर्षमा तिहारको बेला समेत पालाको माग खासै नआएको माटोको भाँडा बनाउँदै आएका कुहार समुदायको भनाइ छ। बजारमा आएका अनेक प्रकारका बत्तीले गर्दा पालाको व्यापारमा कमी आएको र पेसा नै सङ्कटमा परेको 20 वर्षदेखि माटोको भाँडा बनाउँदै आउनुभएका रामग्राम 4 का रामसुभक कुहारले बताउनुभयो। जिल्लाको रामग्राम, पालीनन्दन, सरावल र प्रतापपुरमा माटाको भाँडाकुँडा बनाएर गुजारा गर्ने कुहार समुदायको बसोबास छ। छठ पर्वको समयमा भने पालाको माग बढ्ने गरेको कुहार समुदायले बताएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको 7-8 दिन बितिसक्दा पनि कर्णाली प्रदेश सरकारले ठोस योजना बनाउन नसक्दा भूकम्प पीडितको राहत व्यवस्थापनमा समस्या भएको छ। संघीय सरकार सहित विभिन्न दाताले दिएको राहतको भरमा जाजरकोट, रुकुम पश्चिम र सल्यानका 62,457 घरका भूकम्प पीडित समस्यासँग जुधिरहेका छन्। सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने भने पनि वितरणमा एकरूपता र समन्वय देखिएको छैन। संघीय सरकार, प्रदेश सरकार र सरकारी तथा गैर सरकारी निकायले मनमौजी तरिकाले राहत बाँडिरहेका छन्। आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर जीसीले गृह मन्त्रालयले प्रदेश सरकारलाई बेवास्ता गरेकाले यस्तो अवस्था आएको बताउनुभयो। उहाँले गृहले कुनै कुराको समन्वय र सहकार्य नगरेको र समन्वयको प्रयास गर्दा समेत प्रतिक्रिया नपाएको बताउनुभयो। मन्त्री जीसीले प्रदेश सरकारले हालसम्म जाजरकोट र रुकुम पश्चिममा 49,000 तिरपाल पठाइएको बताउँदै राहत वितरणमा जिल्लागत हिसाबले समानुपातिक तरिकाले गरेको भए सहज हुने बताउनुभयो। सामाजिक विकास मन्त्रालयका सचिव भोजराज शर्मा काफ्लेले तिहारपछि तिरपालबाट अस्थायी सेन्टर बनाएर सार्ने तयारी अनुसार काम भइरहेको बताउनुभयो। कार्तिक 17 गते राति जाजरकोटको भूकम्पमा गम्भीर घाइते भई उपचारका लागि नेपालगञ्जको अस्पतालमा ल्याइएका घाइतेहरू उपचारपछि घर फर्किन थालेका छन्। बाँकेको भेरी अस्पतालमा उपचाररत 22 जना डिस्चार्ज भएका छन्। उनीहरूलाई एक महिना पुग्ने खाद्यान्न, तिरपाल र कम्बल लगायतको राहत सामग्रीका साथ घर पठाइएको छ।
जाजरकोटको भूकम्पका घाइतेहरू भेरी अस्पतालमा उपचारपछि घर फर्कन थालेका छन्। कार्तिक 17 गतेको भूकम्पबाट घाइते भई भेरी नगरपालिका 1 रिम्ना जाजरकोटका 22 जना बिरामीहरू उपचारपछि डिस्चार्ज भई एक महिनाको खानेकुरा, तिरपाल, कम्बल सहितको राहतका साथमा घरैसम्म बसको व्यवस्था गरी घर पठाइएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बाँकेका सूचना अधिकृत रूपन ग्यावलीले जानकारी दिनुभयो।
यहाँ अहिले भेरी अस्पतालमा उपचाररत चाहिँ यो भूकम्प प्रभावितहरू चाहिँ निको भएर घर फर्किँदै हुनुहुन्छ। उहाँहरूलाई उपचारपछि डिस्चार्ज भइसकेपछि हामी बाँके जिल्लाको तर्फबाट जिल्ला विपद व्यवस्थापन समितिले विभिन्न सहयोगी दाताको सहयोगमा एक महिनामा पुग्ने खाद्यान्न र त्यसै गरेर तिरपाल कम्बलको व्यवस्थापन गरेका छौँ। बाँके युनेस्को क्लबले यो खाद्यान्न सहयोग गरेको छ।
भूकम्पले घर भत्केर आफूहरू घाइते भएको अवस्थामा भेरी अस्पतालबाट निशुल्क उपचारपछि घर फर्कन पाउँदा दोस्रो जीवन पाएर फर्कन लागेको अनुभूति रहेको उनीहरूले प्रतिक्रिया दिएका छन्।
सबै कुराहरू चाहिँ राम्रै गर्नुभयो, धेरै खुसी लाग्यो र आज चाहिँ घर फर्किँदैछु। त्यही नै हो। चामल छ, त्यहाँबाट लिएर दालहरू, त्यहाँबाट लिएर पालहरू दिइरहेछ, अनि अब कम्बलहरू दिइरहेछ, ब्ल्याङ्केटहरू दिइरहेछ, सबै कुराहरू ठिकै गरिरहेछ।
आज डिस्चार्ज भएर घर फर्कँदैछौँ। अहिले राम्रोसँग त सन्चो भएको छैन, पछि आउने भन्ने कुरा गर्नुभएको छ डाक्टरले।
भेरी अस्पतालमा आएका 58 जना घाइते मध्ये हिजो शुक्रबार 13 जना र आज शनिबार 22 जना गरी 35 जनालाई डिस्चार्ज गरी घर फर्काएको र 3 जनालाई काठमाडौँ रिफर गरिएको छ भने 20 जना अझै उपचारमा रहेको अस्पतालका सूचना अधिकारी डाक्टर सङ्केत रिसालले जानकारी दिनुभयो।
सुरु दिनदेखि नै टोटल पेसेन्ट अहिलेसम्म भनेको 58 जना हो, जुनमध्ये एकजना चाहिँ मृत नै आउनु भएको थियो, ब्रथ डेथ। र हिजो हाम्रो फर्स्ट डिस्चार्ज हुँदाखेरि 13 जना, आज 19 जना र बाँकीको उपचार अझै कन्टिन्यू नै छ।
गत कार्तिक 17 गते शुक्रबार जाजरकोटमा आएको भूकम्पका घाइतेहरू उपचारपछि बाँके युनेस्को क्लबले उपलब्ध गराएको 25 किलो चामल, 5 किलो दाल, 2 लिटर खाने तेल र जिल्ला विपद व्यवस्थापन समितिबाट तिरपाल, कम्बल लगायतका सामग्रीहरू उपलब्ध गराई निशुल्क उपचार, निशुल्क बस चढाएर घर फर्काइएको भूकम्प पीडित उपचार फोकल पर्सन नरेश बाबु श्रेष्ठले जानकारी दिनुभयो।
भेरी अस्पतालमा उपचारको क्रममा हुँदाखेरि उहाँहरूको लागि सबै प्रकारका अपरेसनदेखि लिएर औषधि उपचारहरू सम्पूर्ण निःशुल्क गरिएको थियो। बिहान नास्ता, दिउँसो नास्ता अनि बिहान साँझ खाना, पानी, मिनरल वाटर सबैको व्यवस्था गरिएको छ। र अहिले जतिजना बिरामीहरू हुनुहुन्छ उहाँहरूको पनि त्यो हामी व्यवस्थापन गर्दैछौँ।
जाजरकोट र रुकुमका भूकम्प पीडितलाई नेपालगञ्जको भेरी अस्पतालमा निशुल्क उपचार र बिरामीका कुरुवालाई समेत निशुल्क खानपिनको समेत व्यवस्था गरिएको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
जाजरकोट भूकम्पको डाइरेक्सनल इफेक्ट दक्षिण पूर्वी दिशामा देखिएको छ। त्यस क्षेत्रमा पुगेको वैज्ञानिकको टोलीले क्षतिको अवस्थाको अध्ययन गरेर डाइरेक्सनल इफेक्ट दक्षिण पूर्वमा देखिएको निष्कर्ष निकालेका हुन्। भूकम्पको केन्द्र बिन्दुबाट तरङ्ग जुन दिशामा प्रवाहित हुन्छ त्यस क्षेत्रमा बढी क्षति गर्ने गरेको छ। भौगोलिक अवस्थिति, भौगर्भिक अवस्था र भूकम्प प्रतिरोधी संरचनाको निर्माण जस्ता विषय क्षतिको अवस्थामा तलमाथि हुने भए पनि त्यसमा महत्त्वपूर्ण भूमिका डाइरेक्सनल इफेक्ट नै क्षतिको कारण देखिने भूकम्प मापन तथा अनुसन्धान केन्द्रका भूकम्पविद मुकुन्द भट्टराईले बताउनुभयो। भूकम्पको केन्द्रबिन्दुभन्दा जुन दिशामा बढी क्षति पुगेको छ त्यो भूकम्पको डाइरेक्सनल इफेक्टले गर्दा भएको प्रारम्भिक अध्ययनले देखाएको छ। कैलालीको धनगढी उपमहानगरका सडकमा जडान गर्न खरिद गरेका बल्बहरू जडान हुन सकेका छैनन्। वडाभित्रका सडकमा जडान गर्दा गर्दै उपमहानगरले रोक लगाएपछि खरिद भएका बत्तीहरू वडा कार्यालयमा थन्किएका छन्।
भित्रै धनगढी उपमहानगरपालिकाका वडा कार्यालयहरूले उज्यालो बनाउने गरी काम गरिरहँदा उपमहानगरपालिकाकै कारण भित्री सडकहरू अन्धकारमय भएका छन्। वडाभित्रका सडकमा बत्ती जडान गर्दा गर्दै उपमहानगरपालिकाले रोकेपछि सडकहरू तिहारकै समयमा अन्धकारमय भएका हुन्। सडकहरू अन्धकार हुँदा नगरवासीहरूले विभिन्न समस्या भोग्दै आएका छन्।
अहिले हामीलाई यो धनगढीमा बिहान म त बिहान 5 बजे एउटा मर्निङ वाकमा हिँड्छु। त्यतिखेर हामीलाई यहाँ बजारमा हिँड्दाखेरि अथवा टोल टोलमा जाँदाखेरि कुनै ठाउँमा पनि बत्ती छैन, टर्च बालेर जानुपर्छ।
सबै ठाउँमा उज्यालोको व्यवस्था हुनु पर्यो, राम्रो बल्बहरू लगाउनु पर्यो पब्लिकहरूलाई। कमसेकम अँध्यारोमा अब अहिले ठाउँमा चोरी पनि भयो, त्यस्तो अवस्था छ धनगढीको।
दिवाली पनि नजिकमा आइसकेको छ, त्यो अवसर पनि हेरेर पनि गाउँ टोल पुरा अँध्यारैमै छ अहिले। त्यसको लागि पनि त्यो कुन तहको कुन राम्रो हो भन्ने कुरो त्यो छिटो छनौट गरेर यो चाहिँ पठाइदिनु पर्यो गाउँघरमा भन्ने आशा गरिरहेछौँ हामी स्थानीय तहबाट।
गत भदौ 26 गते बोलपत्र आह्वान गर्दै धनगढी उपमहानगरपालिका वडा नम्बर 2 को कार्यालयले आईएसओ प्रमाणित बत्तीहरू खरिद गरेको थियो, तर उपमहानगरपालिकाले गुणस्तरहीन बत्ती भन्दै जडान गर्न रोकेको छ। वडा नम्बर 3 का वडा अध्यक्ष राजबहादुर ऐरले समयमै जडान हुनुपर्ने सडक बत्तीहरू जडान हुन नसकेको बताउनुभयो।
तिहारमा उज्यालो बनाउँछौँ, हामीसँग भएको बजेट र स्रोत साधनले जति भ्याउँछ त्यो गर्छौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ। तर यही आइएसओ सर्टिफाइडको कुराहरू चाहिँ यो कुराहरूको विवाद आयो हुनाले हामीले त्यो कामलाई रोक्नुपर्ने अवस्थाहरू आएको छ।
वडा कार्यालयहरूले खरिद गरेका बत्तीहरूको नमुना काठमाडौँ पठाइएको धनगढी उपमहानगरपालिकाले जनाएको छ। यस क्षेत्रमा बत्तीको गुणस्तर मापन गर्ने ठाउँ नभएकाले काठमाडौँ पठाइएको उपमहानगरपालिकाको भनाइ छ। रिपोर्टले गुणस्तर नै भएको प्रमाणित गरेपछि मात्रै जडान कार्य अघि बढाउने नगर प्रमुख गोपाल हमालले बताउनुभयो।
र यो पहिलो पटकलाई चाहिँ नि हामीले जुन जुन वडामा खरिद भएको छ त्यो प्रत्येक खरिद गरेको एरियाबाट हामीले प्रत्येक एरिया वडामा त्यो स्याम्पल त्यहाँबाट लागेको बल्ब झिकेर हामीले चाहिँ नि हिजो चाहिँ नि हाम्रो सुपरभाइजरलाई हामीले हिजोको फ्लाइटमा काठमाडौँ पठाइसक्यौँ। स्याम्पल लिएर हिजो काठमाडौँ गइसक्नु भएको छ र उहाँ सम्भवतः एक हप्ता लाग्छ यो जाँच गर्न। उहाँले चाहिँ लाई हामीले 3 दिनको काज दिएर पठाएको छौँ। उहाँले त्यसलाई बुझाउनुहुन्छ, त्यो बुझाएर चाहिँ नि रसिद लिएर आउनुहुन्छ यहाँ र उहाँहरूले हप्ता दिनपछि चाहिँ नि कुन गुणस्तर छ कुन गुणस्तरको छैन भन्ने कुरा मेल गरेर हामी पठाइदिन्छु भन्नुभएको छ।
हाम्रो धनगढी हामी बनाउँछौँ उज्यालो धनगढी नारा बनाएर अघि बढिरहेको धनगढी उपमहानगरपालिकाका विभिन्न ओडाका भित्री सडकहरू उपमहानगरपालिकाकै लापरवाहीका कारण अन्धकारमय बनेको वडा अध्यक्षहरूको भनाइ छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कम मेहनत र थोरै लगानीबाट मनग्गे आम्दानी हुन थालेपछि पाल्पाका ग्रामीण भेगका किसानले व्यावसायिक रूपमा मौरी पालन सुरु गरेका छन्। वैदेशिक रोजगारीको विकल्पमा पाल्पाका किसान गाउँघरमै मौरी पालन सुरु गरेका हुन्। घरका आँगन, बारीका डिल, पाखा पखेरामा मौरी घार राखेर व्यावसायिक उत्पादन गर्ने क्रम बढेको छ। कृषि ज्ञान केन्द्र पाल्पाले इच्छुक कृषकलाई प्रविधि सिकाउन थालेपछि यसप्रति कृषकको आकर्षण बढेको हो। सानो लगानीबाट व्यवसायीकरण गर्न सकिने, यससँगै अन्य व्यापार व्यवसाय पेसामा आबद्ध रहेर पनि मौरीबाट आय स्रोत भित्राउन सकिने हुँदा यसप्रति धेरैको आकर्षण बढिरहेको छ। कृषि ज्ञान केन्द्र पाल्पाले मौरी पालनलाई व्यवसायीकरण गर्न स्थलगत रूपमा मौरी स्रोत विकास केन्द्रमा नै पुगेर कृषकलाई प्रयोगात्मक प्रविधिबारे जानकारी दिने गरेको कृषि ज्ञान केन्द्र पाल्पाका प्रमुख कामना अधिकारीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनको इस्लामिस्ट समूह हमासको बन्धकमा रहेका आफ्ना आफन्तको सुरक्षा माग गर्दै हजारौं इजरायलीहरू सडकमा उत्रिएका छन्। तेल अभिव स्थित इजरायलको सैनिक मुख्यालय अगाडि हजारौं नागरिकहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारसँग गाजामा बन्धक रहेका आफ्ना आफन्तहरूको सुरक्षित उद्धार हुनुपर्ने माग गरेका छन्। उनीहरूले हमासद्वारा बन्धक बनाइएका व्यक्तिहरूको फोटोसहितको प्ले कार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा बन्धक बनाइएका आफ्ना नागरिकहरूको सुरक्षाका निम्ति सरकार संवेदनशील नभएको र पर्याप्त प्रयासहरू नगरेको उनीहरूको आरोप छ। सरकारले बन्धकहरूको रिहाईका लागि प्रतिबद्ध रहेको बताए पनि नेताहरूले त्यसलाई उच्च प्राथमिकतामा नराखेको उनीहरूको भनाइ छ। बन्धकहरूको सुरक्षा सुनिश्चित गर्न प्रधानमन्त्री नेतान्याहुले तदारुकता नदेखाएको आरोप छ। गत बुधबार 50 बन्धकहरूको रिहाईबारे इजरायल र हमास बीच करिब सहमतिमा पुगेको भए पनि इजरायलले गाजामा आक्रमण तीव्र बनाएपछि सहमति कार्यान्वयन हुन सकेको छैन। अब आर्थिक समाचार। गुल्मीमा लगानी भित्र्याएर रोजगारी सिर्जना गर्ने आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यले पहिलो पटक लगानी सम्भाव्यता सम्बन्धी छलफल सुरु गरिएको छ। विभिन्न कारणले उद्योग व्यवसाय बन्द हुँदै गएपछि विज्ञहरूको सहभागितामा लगानी सम्भाव्यता सुरु गरिएको हो। गुल्मी उद्योग संघले जिल्लामा कृषि उद्योग, पर्यटन लगायतका क्षेत्रमा लगानी गरेर उद्योग व्यवसायहरूलाई सञ्चालन गर्न सकिने उद्देश्य राखेको छ। जिल्लामा 3400 उद्योग दर्ता भएका छन्। अब खेलकुद समाचार। फिफा विश्वकप 2026 को दोस्रो चरण र एएफसी एसिया कप 2027 को संयुक्त छनौट अन्तर्गत संयुक्त अरब इमिरेट्स विरुद्ध खेल्न नेपाली राष्ट्रिय फुटबल टोली आज युएई प्रस्थान गरेको छ। नेपाली टोली आज दिउँसो युएई प्रस्थान गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपालले युएईसँग यही कार्तिक 30 गते दुबईमा खेल्दैछ। त्यसपछि नेपालले आउँदो मङ्सिर 5 गते दशरथ रङ्गशालामा यमनसँग खेल्नेछ। विश्वकप एसिया छनौटको दोस्रो चरणको समूह एचमा रहेको नेपालको समूहमा युएई, बहराइन र यमन रहेका छन्। त्यस्तै विश्वकप छनौटको पहिलो चरणमा नेपालले लाओसलाई पराजित गर्दै दोस्रो चरणमा पुगेको थियो। अब मौसम समाचार। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। हिन्दू धर्मावलम्बीको अर्को ठूलो चाड तिहारको आज दोस्रो दिन धनधान्य, ऐश्वर्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरेर मनाइँदै। भूकम्प गएको एक साता बित्दा पनि कर्णाली सरकारले योजना बनाउन नसक्दा राहत व्यवस्थापनमा समस्या, राहतमा एकरूपता र समन्वयको अभाव। कैलालीको धनगढीमा सडक बत्ती जडान गर्ने योजना अलपत्र, खरिद गरिएका बल्ब जडान गर्न उपमहानगरले रोक लगाएपछि वडा कार्यालयमै थन्किए। हमासले बन्धक बनाएका आफन्तको सुरक्षा माग गर्दै इजरायलमा हजारौं नागरिक सडकमा, रिहाईका लागि सरकारले प्राथमिकता नदिएको आरोप। र फिफा विश्वकप एएफसी एसिया कपको संयुक्त छनौटका लागि नेपाली पुरुष फुटबल टोली युएई प्रस्थान, कार्तिक 30 गते दुबईमा खेल हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।